हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ जस्तो शनिबारको दिन टेक न्युज लिएर हामी तपाई सामु प्रस्तुत भएका छौँ। Realme X50 चाहिँ अलरेडी नै 3C मा चाहिँ लिस्ट भइसकेको छ भने चाहिँ हामीले छिटै नै Realme को तर्फबाट चाहिँ Realme X50, Realme X50 Pro र Realme X50 Youth Edition देख्नेछौँ भनेपछि 8 GB को RAM, 128 GB को यहाँको स्टोरेज रहेको छ र 30 वाटको सुपर फास्ट चार्जिङ यसमा रहेको छ। प्रोसेसरको हामीले कुरा गऱ्यौँ चाहिँ MediaTek को Dimensity 1000 को प्रोसेसर रहेको छ। मिड रेन्जको 5G mobile ल्याउने तयारीमा चाहिँ विभिन्न कम्पनीहरूले चाहिँ स्न्यापड्रागनको प्रोसेसरलाई छोडेर चाहिँ MediaTek को प्रोसेसरतिर चाहिँ जाने तयारी गरिरहेका छन्, जसमा चाहिँ Vivo, Oppo, Xiaomi र Realme लगायत अरू चाइनिज जति पनि ब्रान्डहरू छ उनीहरू चाहिँ अब आउन लागेको उनीहरूको जुन नयाँ 5G भेरिएन्ट्सको मोबाइल हुन्छ त्यसमा चाहिँ उनीहरूले चाहिँ MediaTek को प्रोसेसरलाई चाहिँ युज गर्ने तयारी गरिरहेका छन्, जुन चाहिँ स्न्यापड्रागनको प्रोसेसर चाहिँ हल्का महँगो भएको कारणले गर्दा चाहिँ मिड रेन्जको जुन मोबाइल छ 5G भेरिएन्ट्सको मोबाइलको लागि चाहिँ हामीले चाहिँ अब आउने दिनहरूमा चाहिँ MediaTek को प्रोसेसरलाई देख्नेछौँ, जुन चाहिँ डायमेन्सिटी जुन उनीहरूको रहेको छ त्यो प्रोसेसरलाई चाहिँ हामीले चाहिँ छिटै नै देख्नेछौँ। ह्याकिङ र डाटा ब्रिचहरूको बारेमा त तपाईँहरूलाई थाहा नै छ। नेपालमा पनि अहिले चाहिँ ह्याकिङका एक्टिभिटिज चाहिँ एकदमै बढी मात्रामा चाहिँ बढिरहेका छन्। चाहिँ तपाईँलाई थाहा छ विभिन्न चाहिँ ह्याकिङहरू भयो, डाटा ब्रिचहरू भइरहेको छ र यो जुन चाहिँ पनि डाटा ब्रिचहरू भएको छ योबाट चाहिँ तपाईँलाई चाहिँ विभिन्न अननोन कलहरू आउन सक्छ। जब यदि तपाईँको चाहिँ डाटाहरू त्यहाँ थियो भनेपछि तपाईँको चाहिँ यो मोबाइल नम्बर हुन्छ, इमेल एड्रेसहरू हुन्छ, जुन पनि चिज छ भने चाहिँ अरूले चाहिँ त्यसलाई चाहिँ मिसयुज चाहिँ गर्न सक्छ। सो तपाईँ चाहिँ यति क्लियर हुनुपर्ने हुन्छ कि कुनै पनि ब्याङ्कबाट तपाईँलाई फोन आएर तपाईँको पासवर्ड माग्यो, कुनै पनि चिजहरू चाहिँ माग्यो भने चाहिँ तपाईँहरूले चाहिँ नदिनु रहेछ भनौँ। जस्तै एसएमएसहरू आउने कुराहरू हुन्छ, तपाईँलाई एसएमएस आउन सक्छ, इमेलहरू आउन सक्छ, यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँ चाहिँ अहिले चाहिँ बस्नुपर्ने हुन्छ, किनभने चाहिँ नेपालमा पनि ह्याकिङका विभिन्न एक्टिभिटिजहरू चाहिँ बढिरहेको छ। एप्पलले आफ्नो आइफोन SE 2020लाई चाहिँ अलरेडी लन्च गरिसकेको छ। यसको साथसाथ चाहिँ आइफोन 12 का पनि लिक्स रुमरहरू चाहिँ बाहिर आइसकेका छन्। चाहिँ आज हामी चाहिँ एउटा यस्तो रेन्डर देखेका छौँ। यदि हामी चाहिँ त्यो रेन्डरको फोटोलाई हेर्ने हो भने चाहिँ आउन लागेको आइफोन 12मा चाहिँ हामी चाहिँ पछाडिपट्टि चाहिँ चारवटा क्यामेरालाई देख्न सक्छौँ भने चाहिँ यिनीहरूको जुन चाहिँ नोच छ, नोचलाई पनि हल्का चाहिँ रिड्युस गरेको छ। हेर्दाखेरि चाहिँ एकदमै राम्रो र युनिक देखेको छ। अब चाहिँ हामी केही दिनपछि यसको सम्पूर्ण कन्फिगरेसन त थाहा पाउने नै छौँ। भिभोले आफ्नो भिभो Y50 लाई चाहिँ अलरेडी नै चाइनिज मार्केटमा लन्च गरिसकेको छ, जसमा हामीले चाहिँ 5000 mAh को ब्याट्रीलाई देख्नेछौँ भनेपछि स्न्यापड्रागन 665 को यसको प्रोसेसर रहेको छ, 18 वाटको यसको चाहिँ क्विक चार्जिङ रहेको छ, 6.53 इन्चको यसको डिस्प्ले रहेको छ, 8 GB को ऱ्याम, 128 GB को स्टोरेज रहेको छ र यिनीहरू चाहिँ अप्रिल 23 मा चाहिँ फर्स्ट सेलमा चाहिँ जाने तयारी गरिरहेका छन्। iQOO Neo 3 पनि अलरेडी नै C3 मा चाहिँ लिस्ट भइसकेको छ, जसमा हामी चाहिँ 44 वाटको चाहिँ सुपर फास्ट चार्जिङ देख्नेछौँ। स्न्यापड्रागन 865 को प्रोसेसर हुनेछ चाहिँ पछाडिपट्टि यसको चाहिँ तिनवटा क्यामेरा हुनेछ। मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलको रहेको छ, 4000 mAh को ब्याट्री र 144 हर्ट्जको चाहिँ यसको चाहिँ स्क्रिन रिफ्रेस रेट रहेको छ। 6 GB को ऱ्याम र 128 GB को यसको स्टोरेज रहेको छ। यदि हामी लिक्स रुमरको कुराहरूलाई मध्यनजर राख्ने चाहिँ यो पनि हामी चाहिँ अप्रिल 3 मा चाहिँ चाइनिज मार्केटमा देख्नेछौँ भने चाहिँ फर्स्ट सेल चाहिँ अप्रिल 23 मा चाहिँ चाइनिज मार्केटमा जाने तयारी गरिरहेको छ। Redmi Note 9 पनि टेनामा चाहिँ लिस्ट भइसकेको छ, जसमा हामीले चाहिँ MediaTek के G80 को प्रोसेसरलाई देख्न सक्छौँ चाहिँ पछाडिपट्टि सेम छ, जुन चारवटा क्यामेरा रहेको छ चाहिँ फिङ्गरप्रिन्ट पनि यिनीलाई चाहिँ पछाडिपट्टि राखेका छौँ, जुन चाहिँ हामीले चाहिँ साइड माउन्टेन फिङ्गरप्रिन्टलाई देखाएका थियौँ भने चाहिँ यसमा चाहिँ हामीले चाहिँ पछाडिपट्टि नै फिङ्गरप्रिन्टलाई देख्नेछौँ। 13 मेगा पिक्सलको यिनीहरूको सेल्फी क्यामेरा र 48 मेगा पिक्सलको नै यिनीहरूको मेन क्यामेरा रहेको छ भने चाहिँ 5000 mAh को ब्याट्री रहेको छ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने चाहिँ Nokia 9.3 जुन आउने तयारी गरिरहेको छ, यसमा हामीले चाहिँ 108 मेगा पिक्सलको क्यामेरालाई देख्न सकिन्छ भन्ने कुरा पनि बाहिर आएको छ। यदि हामीले अर्को लिक्सको कुरा गर्ने हो भने चाहिँ सायद हामी यसमा 64 मेगा पिक्सलको प्राइमरी सेन्सरलाई पनि देख्छौँ भन्ने कुरा पनि आएको छ। यो चाहिँ अब केही दिनपछि हामी सम्पूर्ण यिनीहरूको डिटेल देख्नेछौँ, जुन चाहिँ Nokia 9.3 मा चाहिँ हामीले चाहिँ पछाडिपट्टि पाँचवटा क्यामेरालाई देख्नेछौँ भन्ने कुरा पनि आएको छ। ओनरले आफ्नो Honor 30, 30 Pro र 30 Pro Plusलाई पनि अलरेडी नै लन्च गरिसकेको छ, जसमा हामीले चाहिँ जुन यिनीहरूको चाहिँ प्लस भेरिएन्ट चाहिँ हामीले चाहिँ Kirin 990 को प्रोसेसरलाई देख्नेछौँ भनेपछि यिनीहरूको चाहिँ नर्मल रेगुलर भेरिएन्ट्समा चाहिँ हामीले चाहिँ Kirin 985 को प्रोसेसरलाई देख्न सक्छौँ भने यिनीहरूको जुन क्यामेराहरूमा चाहिँ एकदमै डिफ्रेन्ट रहेको छ। यिनीहरूको चाहिँ मेन क्यामेरा चाहिँ हामीले चाहिँ जुन प्रो भेरिएन्ट छ 50 मेगा पिक्सलको रहेको छ र हामीले चाहिँ सेल्फी क्यामेरा पनि पञ्च होल डिस्प्ले चाहिँ डुएल सेल्फी क्यामेरा देख्न सक्छौँ भनेपछि रेगुलरमा चाहिँ हामीले चाहिँ 40 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ र सिङ्गल पञ्च डिस्प्ले रहेको छ र यिनीहरूको सम्पूर्ण क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजी रहेको छ भने 32 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ भने डेफिनेटली यसमा पनि हामी चाहिँ गुगलको चाहिँ जुन सर्भिसहरू हुन्छ त्यो चाहिँ हामीले देख्ने छैन। यसमा चाहिँ पनि हुवावेको आफ्नै सर्भिसहरू रहेको छ। नुबियाले आफ्नो रेड मेजिक 5G भर्जनको मोबाइललाई चाहिँ अलरेडी नै ग्लोबली रूपमा चाहिँ लन्च गरिसकेको छ, जसमा हामी चाहिँ स्न्यापड्रागन 865लाई देख्न सक्छौँ भने यो चाहिँ 5G भर्जनको मोबाइल रहेको छ। पछाडिपट्टि हामी चाहिँ तिनवटा क्यामेरा देख्न सक्छौँ। यिनीहरूको मेन क्यामेरा चाहिँ 64 मेगा पिक्सलको रहेको छ भने 144 हर्ट्जको चाहिँ यसको रिफ्रेस रेट रहेको छ। वाइफाई 6 को पनि यसमा सपोर्ट रहेको छ। यसको साथ यदि हामी प्राइसकै कुरा गर्ने हो भने चाहिँ यो मोबाइल चाहिँ हामीले चाहिँ दुईवटा भेरिएन्टमा देख्न सक्छौँ, 8 GB र 12 GB को यसको ऱ्याम रहेको छ भने चाहिँ 128 र 256 GB को यिनीहरूको स्टोरेज रहेको छ। यदि हामीले यसको प्राइसकै कुरा गर्ने स्टार्टिङ भेरिएन्ट जुन युएसएमा चाहिँ $576मा चाहिँ उनीहरूले लन्च गरेका छन्। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने भने चाहिँ पोको F2 चाहिँ मे महिनामा चाहिँ लन्च हुने तयारी गरिरहेको छ भन्ने कुराहरू चाहिँ आइरहेका छन्। सोसियल मिडियाहरूमा भयो, सम्पूर्ण ठाउँहरूमा तपाईँले चाहिँ यही कुरा देख्नु होला कि पोकोको जुन छ F2 आउन लागेको चाहिँ रेडमी K30 को चाहिँ रिब्रान्डेड गरेको मोबाइल हुन्छ भन्ने कुरो आएको छ भनेपछि। तर यदि हामीले चाहिँ पोकोको भिपिओको यदि कुरा गर्ने हो भने चाहिँ मनमोहनले चाहिँ के भनेको छ भने चाहिँ हाम्रो चाहिँ जुन पोको F2 आउँछ यो चाहिँ रेडमीको चाहिँ ब्रान्ड जुन छ रेडमी K30 को रिब्रान्ड चाहिँ हुँदैन या चाहिँ रिब्रान्ड अफ रेडमी के चाहिँ F2 हुँदैन भन्ने कुरा पनि आएको छ। अब हेरौँ यो चाहिँ होइन, हामीले चाहिँ अर्को महिनामा चाहिँ देख्न सक्नेछौँ। हुन त पोको F2 को बारेमा चाहिँ लिक्स रुमर आएको त 2 वर्ष नै हुन लागिसकेको छ। र तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ कि रेडमी K30 Pro नै चाहिँ 4G version चाहिँ पोको F2 भएर आउँछ या चाहिँ उनीहरूले चाहिँ पोको F2 को नामबाट चाहिँ अर्कै मोबाइल लिएर आउँछ जस्तो लाग्छ? हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। र साथीहरू आजलाई यति नै। तपाईँलाई थाहा छ लकडाउन र ब्रेकआउटको कारणले गर्दा चाहिँ नेपालमा कुनै पनि मोबाइलहरू चाहिँ आजको डेटसम्म चाहिँ लन्च भएको छैन, तर पनि ग्लोबली रूपमा चाहिँ विभिन्न मोबाइलहरू चाहिँ आउने तयारी गरिरहेका छन्। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नु। त्यो तिनवटा अप्सन आउँछ नि, अल भन्नेमा तपाईँले थिचिहाल्नु होला, किनभनेपछि तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.